हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा गर्छु हामी सबैजना आराम सकुशलै छौँ भनेर। यदि छैनौँ भने हामी भएर जानेछौँ यस ठाउँबाट। आमेन। अनि हामी आराधनामा जानेछौँ। अनि त्योभन्दा अगाडि यो आराधनाको माहौल परमेश्वरले हामीलाई दिँदै गर्नुहुँदा केही कुराहरू भन्न चाहन्छु म तपाईँहरूको माझमा। अनि हामी जान्दैनौँ एकअर्कालाई हामी कुन परिस्थितिमा छौँ भनेर। हामी बाहिरको बनावटी हाँसो वा साँच्चै हाँसो पनि हामी बाहिरको चाहिँ देख्छौँ, तर हाम्रो हृदयमा के चलिरहेको छ, हाम्रो जीवनमा, परिवारमा कस्तो परिस्थिति चलिरहेको छ भनिकन हामी एका दोस्राको जान्दैनौँ। हामी स्वयं जान्दछौँ कि त परमेश्वर जान्नुहुन्छ है। अनि तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, सबै परिस्थितिहरूभन्दा, हाम्रो अवस्थाहरूभन्दा महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि तपाईँहरूलाई म केही दिन पछाडि लान चाहन्छु, मतलब अब इस्टरै भन्न त चाहन्न, तर त्यससँगै जोडिएका कुराहरू केही छन्। अनि मैले तयार गरेर ल्याएको कुराहरू चाहिँ त्यससँगै सम्बन्धितहरू छन्, तर इस्टरै चाहिँ होइन, इस्टर सन्डे, गुड फ्राइडे नै चाहिँ होइन, तर म तपाईँहरूलाई त्यही कुराहरूबाटै केही कुराहरू बताउन चाहन्छु। यहाँ यसरी लेखेको छ यूहन्ना 2:18मा, त्यो घटनालाई हेर्दै गर्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेम प्रवेश गरिसक्नु भएपछि उहाँले मन्दिरलाई शुद्धिकरण गर्दै गर्नुहुँदाखेरि चाहिँ, शुद्ध पार्दै गर्नुहुँदाखेरि चाहिँ यहूदीहरूले उहाँलाई भने, "तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ?" अर्थात् उहाँले मण्डलीलाई 3 दिनमा खडा गर्नुहुन्छ भन्ने कुराहरू अथवा उहाँले गर्ने आश्चर्य कर्ममाथि उनीहरूले विश्वास गरिरहेका थिएनन् अनि उनीहरूले चिन्ह मागिरहेका थिए। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? उनीहरूको प्रश्न यस किसिमको छ। तर जुन मन्दिरको कुरा गरिरहनु भएको त्यो विषयमा उहाँले बोलिरहनु भएको थियो, त्यो उहाँको शरीर थियो। 3 दिनमा जब उहाँ मृतकबाट बौरी उठ्नुभयो, तब येशूले भन्नुभएको कुरा चेलाहरूलाई स्मरण भयो। धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। जब उहाँ मरेर पनि बौरी उठ्नुभयो, बिउतनुभयो, तब त्यो कुरा उनीहरूले रिमेम्बर गरे, अर्थात् सम्झिए। त्यो कुरा धर्मशास्त्रमा लेखेको थियो, जुन कुरा उहाँले भन्नुभएको थियो, म 3 दिनमा यो मन्दिरलाई खडा गर्नेछु भन्नुभएको थियो, तब उहाँले खडा गर्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ उहाँको जीवनमा धेरै कष्टहरू आएको थियो। मतलब त्यो मन्दिर भत्किनुको लागि धेरै कुराहरू भएको थियो। हामी सबै चर्चा गरिरहने समय छैन, तर 3 दिनको दिनमा उहाँले चाहिँ त्यस्तो काम गर्नुभयो कि जुन कुरा उहाँले भन्नुभएको थियो त्यो पुरा गर्नुभयो। शुक्रबारको दिनलाई हामी लिन्छौँ भने चाहिँ हाम्रो जीवनमा भएको, हामीसँग तुलना गरौँ यस समय, हाम्रो जीवनमा पनि भएको कष्टहरूलाई हामी यस समय तुलना गर्न सक्नेछौँ। शुक्रबार जब येशू मर्नुभएको थियो, उहाँले भोग्नुभएको दुःख कष्टलाई हाम्रो जीवनमा पनि भएको दुःख कष्ट आज यस समय हामी सम्झ्यौँ। दोस्रो दिन शनिबार, त्योभन्दा अगाडि शुक्रबारभन्दा अगाडि धेरै कुराहरू भएका थिए अथवा हलचलहरू थिए, भूकम्पहरू गएको थियो, धेरै कुरा भएको थियो। येशू प्रभु मर्नुभन्दा अगाडि त्यो समस्याहरू थिए, तर दोस्रो दिनमा चाहिँ शान्त थियो, केही पनि थिएन त्यहाँनिर, किनकि सबैजना विलापको समयमा थिए, चिन्तामा थिए होला। अनि आज हामी पनि हेर्छौँ भने हामी कष्टमा हुँदाखेरि केही समय प्रार्थना गर्दै गर्दाखेरि पनि त्यहाँनिर एन्सरहरू हामी देख्दैनौँ। कतिपय समयमा यत्रो प्रार्थना गरिरहेका छौँ, मण्डली पनि गइरहेका छौँ, वचन पनि पढिरहेका छौँ, गर्नुपर्ने सबै कुरा गरेका छौँ, आज्ञा पालन पनि गरेका छौँ। हाम्रो जीवनमा हेर्दै गर्दा कहिलेकाहीँ चाहिँ झट्टै एन्सर हामी खोज्छौँ, तर त्यहाँ आइरहेको हुँदैन। तर हामीले त्यो समयलाई चाहिँ शान्त रहने समय रहेछ भन्ने कुरा जान्नुपर्ने रहेछ। उहाँको प्रतीक्षा गर्नुपर्ने कुरालाई चाहिँ जान्नुपर्ने रहेछ, शान्त रहने समय। तर तेस्रो दिनमा उहाँले काम गर्नुभएको छ, आफ्नो मण्डली अर्थात् आफूलाई उहाँले उठाउनु भएको छ, उहाँ बौरी उठ्नु भएको छ। आमेन। त्यहाँ काम भएको छ, उहाँले जे कुरा भन्नुभएको थियो त्यो पुरा गर्नुभएको छ। त्यस्तै परमेश्वरले हाम्रो जीवनमा धेरै कुराहरू वचनमा लेखेको छ, करारहरू छ, म यो गर्नेछु त्यो गर्नेछु तिमीहरूको निम्ति, ती साँच्चै नै पुरा हुनेछन्। अनि हामी प्रार्थना जब गर्छौँ, हाम्रो समस्यापछि चाहिँ हामी शान्तमा पनि उहाँसँग पुकार गरिरहौँ, उहाँको एन्सरलाई हामी चाहिँ प्रतीक्षामा रहौँ, तब उहाँले काम गर्नुहुन्छ अवश्य नै। आमेन। तेस्रो दिनमा चाहिँ तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। मतलब उहाँले काम गर्नुभयो, आफ्नो वचनलाई पुरा गर्नुभएको छ। आमेन। हुन्छ, यस समय हामी आराधनामा जानेछौँ। त्योभन्दा अगाडि फेरि पनि अलिकति केही कुरा बाँकी नै रहेछ। 365 दिनमा हामी एक वर्षलाई गन्छौँ, त्यसरी नै वचनमा लेखेको छ 365 दिनै हाम्रो निम्ति एक एक दिनको लागि चाहिँ नडराओ। हाम्रो परिस्थितिहरूलाई हामी नदेखेर हामी डराउँछौँ, हो हामी शरीरमा छौँ, तर हामी आत्मिक कुरालाई हेर्दैछौँ भने चाहिँ हामीलाई चाहिँ नडराओ भनेको छ। 365 दिनकै लागि एक एक दिन परिस्थिति अनुसार चाहिँ नडराओ, म तिमीहरूसँग छु, नडराओ। आज वचनले हामीलाई भन्दैछ। अनि हामी डराउन आवश्यक छैन, किनभने सबै परिस्थितिहरूभन्दा माथि हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सम्हाल्नुहुनेछ। अनि यस समय हामी खडा हुनेछौँ। अनि स्लाइडमा सायद मत्ती 8:23 देखि 27 सम्म लेखिएको छ होला। स्लाइडमा छ भने यदि तपाईँहरूले खोलिदिनुहोस्। अनि यहाँ यसरी लेखेको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो, येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। अर्को स्लाइड। अनि येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। यी त कस्ता मानिस हुन्? तब चेलाहरूले भन्दै थिए, यी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परिरहेका थिए त्यस ठाउँमा। आमेन। जसरी हाम्रो जीवनमा छालहरू जसरी, बतासहरू जसरी ती कष्ट परिस्थिति आइरहेका छन् भने हामी डराइरहेका छौँ, हामी अविश्वासमा छौँ भने आज परमेश्वरले आज हामी अल्पविश्वासी भन्दै हुनुहुन्छ। अब हामी विश्वास गर्नेछौँ। आमेन। उहाँ चाहिँ त्यो समुद्रको छालहरूभन्दा माथि हुनुहुन्छ, सबै परिस्थितिभन्दा माथि महान हुनुहुन्छ। एकचोटि हामी ताली बजाउनु हो यस समय। सबै परिस्थितिभन्दा माथि उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया, ओ हालेलुया, ओ हालेलुया। उहाँलाई यसो उचालौँ। ओ, अझै उहाँलाई महिमा गरौँ, मन मन उहाँलाई पुकारौँ। ओ हालेलुया।
साथ हुनेछु सानो प्रभु तपाईँ। आउनुहोस्, उहाँलाई हामी स्वरहरू खोलेर ताली बजाएर उहाँलाई उचालौँ। ओ प्रभु धन्यवाद, तपाईँ जसले मलाई बचाउनुहुन्छ। ओ परिस्थितिहरूमाथि ममाथि राज्य गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुने तपाईँ मात्र हुनुहुन्छ। हालेलुया, म तपाईँलाई उचाल्छु। हालेलुया, महान राजा तपाईँ, सबै आँधीभन्दा माथि तपाईँ। ओ हालेलुया, हालेलुया। साँच्चै प्रभु भन्नुहुन्छ, किन हामीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि हाम्रो जीवनमा भएका डाँडाहरूलाई हटिजा भन्यो भने पनि त्यो हटेर जानेछ। ओ हाम्रो जीवनमा भएका सबै बन्धनहरू फुकेर जानेछ यदि हामीमा रायोको दाना जति विश्वास छ भने। ओ उहाँमा हामी विश्वास गरौँ अझै। ओ हाम्रो परिस्थितिहरूमाथि राज्य गर्नुहुने उहाँ हुनुहुन्छ। ओ हाम्रो जीवनमा आएको आँधीलाई थाम्न शक्ति चाहिँ उहाँमा मात्र छ। हाम्रो जीवनमा भएका जुवाहरूलाई भाँच्ने शक्ति उहाँमा मात्र छ। बन्धनहरू उहाँमा तोडिन्छ, साङ्लाहरू फुक्नेछन्। जब हामी उहाँलाई पुकार्दछौँ भनेदेखि उहाँ हाम्रो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ, जो हामीहरूसँग हुनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ। प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छ मेरो आत्माले। प्रभु आज हाम्रो जीवनमा जुवा भाँच्दै हुनुहुन्छ। यो जुवा भाँचिनेछ, यो जुवा। ओ हाम्रो गरुङ जुवा भाँचिँदैछ आज, सब भाँचेर जाँदैछ। यो जुवा भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। न त बलले न त बलले न शक्तिले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। आउनु सधैँ स्वर खोलेर उहाँलाई यस समय एकैछिन उचालौँ। हाम्रो जुवा भाँच्ने परमेश्वरलाई, त्यो गरुङ जुवा भाँचेर आफ्नो जुवा हामीलाई दिने परमेश्वरलाई उचालौँ यस समय। हालेलुया। मेरो जीवनको जुवा भाँच्नुभयो। हालेलुया।
हाम्रो परिस्थितिहरूमा भन्दै हुनुहुन्छ, शान्त हो र म परमेश्वर हुँ भनिकन जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रा शरण स्थान हुनुहुन्छ। जस्तै परिस्थितिमा पनि हामी उहाँमा लुक्न सक्छौँ। हालेलुया। हामी शान्त हौँ। उहाँले गर्नुभएको कार्यहरूलाई हामी यस समय महसुस गरौँ। उहाँको स्तुति गाउनेछौँ अझै हामी। उहाँ किनभने हाम्रो महान परमेश्वर हुनुहुन्छ। येशू प्रभु साँच्चै नै महान हुनुहुन्छ। ओ, उहाँ जस्तो महान कोही छैन। उहाँलाई उचाल्नेछ हाम्रो हृदयबाट। उहाँलाई स्तुति गाउँदै, धन्यको भन्दै उहाँको नामलाई अझै हामी उचाल्नेछौँ। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान, येशू महान, इम्मानुएल, इम्मानुएल, जो हामीहरूसँग इम्मानुएल, इम्मानुएल। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। ओ प्रभु, तपाईँको महिमा होस्, प्रशंसा होस्, जय जयकार होस्। तपाईँ हाम्रो साथमा हुनुहुने इम्मानुएल परमेश्वरलाई महिमा होस्। ओ हालेलुया। ओ प्रभु, तपाईँको कारण आज हामी शान्तमा छौँ प्रभु। अनिश्चित जीवनलाई तपाईँ परमेश्वरले सुनिश्चित गर्नुभयो प्रभु। हामीलाई अनन्त जीवनको भागीदार बनाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ प्रभु, आज हामी यस ठाउँमा हुने मानिसहरू थिएनौँ। यदि तपाईँको सुरक्षा नहुँदो हो त आज हामीले आजको दिनलाई हामी देख्न पाउने थिएनौँ प्रभु। हाम्रो जीवनमा बढ्ने आउने सबै परिस्थितिहरूलाई तपाईँले सम्हाल्नु भएको छ प्रभु। ओ, भोलिको त झन् डरै छैन प्रभु। तपाईँ परमेश्वर मृत्युलाई जित्नु भइकन भोलिको डर छैन प्रभु। ओ, सबै डर अनि परिस्थितिमाथि तपाईँ प्रभु विजयी हुनुभएको छ। सबैभन्दा महान तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। ओ हालेलुया। ओ, निश्चय नै परमेश्वर हाम्रो सहायक हुनुहुन्छ, जसले हामीलाई थाम्नुहुन्छ। हालेलुया। सबै परिस्थितिमा हामीलाई थाम्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। ओ हालेलुया। धर्मशास्त्रले भने जस्तै निश्चय नै हाम्रो परमेश्वर सहायक हुनुहुन्छ। ओ, हरेक परिस्थितिमा हामी उहाँलाई पुकार्दा उहाँ हाम्रो जवाफ हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, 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 धन्यवाद।
प्रभु, यो छोटो आराधना त तपाईँको निम्ति केही पनि होइन प्रभु, तपाईँले गर्नुभएको महानता कार्यहरूको निम्ति। ओ प्रभु, तर पनि हामी यतिका प्रियजनहरू यसरी भेला भएर तपाईँलाई एउटै स्वरमा उचालेका छौँ अनि तपाईँ प्रभु आनन्दित हुनुभएको छ भने हामी विश्वास गर्दछौँ, घोषणा गर्दछौँ यस समय। ओ प्रभु, हाम्रो आराधनामा उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्, हाम्रो धन्यवाद प्रशंसा आराधनाको भेटीलाई ग्रहण गर्नुहोस्। धन्यवाद सम्पूर्ण आराधना भेटीहरूलाई तपाईँको हातमा चढाउँछौँ। हामीले गाएका धुनहरूबाट, बजाएका आवाजहरूबाट, सबै कुराहरूबाट, हामीले बजाएका तालीहरूबाट, हाम्रा स्वरहरूबाट तपाईँ उचालिनु भएको छ प्रभु। ओ धन्यवाद, धन्यवाद यो समयको निम्ति, असल समयको निम्ति। अब सेवाको रहल भागहरूमा हामी जान्छौँ प्रभु। यो अवस्थामा पनि हाम्रो साथमा तपाईँ अन्त्य समय तपाईँ भइदिनुहोस् प्रभु। सबै धन्यवाद प्रशंसा आराधना चढाउँछौँ उनी जीवित जिउँदो येशू प्रभुको नाममा, आमेन।
हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई असल तरिकाले चाहिँ आराधनामा अगुवाई गर्नुभएको छ। अनि साँच्ची नै मैले महसुस गरेँ अनि म विश्वास गर्छु तपाईँहरूले पनि महसुस गर्नुभयो परमेश्वरको उपस्थितिलाई। भेटीको भागमा आएको छु अनि भेटीको भागमा सहायताको लागि हाम्रो बहिनी, भाइ, दिदीहरू हुनुहुन्छ अनि उहाँहरूले हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, भेटीको भाग पनि म क्वायर टिमलाई नै दिनेछु।